के एआई शैतानको हतियार हो? के यसको प्रयोगले हामीलाई ख्रिस्ट विरोधी एन्टिक्राइस्टको पासोमा पार्छ? आजकल सोसल मिडियामा धेरै क्रिस्चियनहरूमा चाहिँ यही डर फैलाइँदैछ, तर यो के साँचो हो? आज हामी वचनको आधारमा बुझ्ने प्रयास गर्नेछौँ। जय मसीह सबैलाई, मेरो नाम सामुएल कैनी। आज हामी चर्चा गर्दैछौँ एआई र क्रिस्चियन मिडियाको बारेमा। सबैभन्दा पहिला एउटा कुरा स्पष्ट गरौँ, एआई कुनै आत्मिक शक्ति होइन, कुनै जादुई शक्ति पनि होइन। यो त केवल मानिसले बनाएको एउटा डिजिटल औजार, टुल मात्र हो। जसरी एउटा कलमले असल वा गलत दुवै कुरा लेख्न सकिन्छ, त्यसरी नै एआई आफैमा पवित्र वा अपवित्र हुँदैन। रोमी 6:16 भन्छ, हामी जसको आज्ञा पालन गर्छौँ उसैको दास बन्छौँ। त्यसैले खतरा एआईको कोडमा होइन, मानिसको हृदयको नियतमा छ। एआई ऐना जस्तै हो। यदि चलाउने मानिसको नियत खराब छ भने यसले खराबी नै फैलाउँछ। हामी प्रविधिको प्रयोगले मात्र होइन, बरु पाप र अनाज्ञाकारिताको कारणले चाहिँ शैतानको अधीनमा पर्छौँ। परमेश्वरले मानिसलाई बुद्धि र सृजनात्मक क्षमता दिनुभएको छ। आज एआई हाम्रो सेवाकाईमा सहयोगी साधन बन्न सक्छ। कसरी? 1. स्तरीय मिडिया। कम बजेटमा पनि उत्कृष्ट ग्राफिक डिजाइन र भिडियो सम्पादन मार्फत सुसमाचारलाई प्रभावशाली बनाउन सकिन्छ। 2. अध्ययन र अनुवाद। कठिन शब्दहरूको अर्थ बुझ्न र नेपालीबाट अन्य भाषाहरूमा सुसमाचार फैलाउन यसले पुलको काम गर्छ। 3. सङ्गीत र प्रडक्सन। नयाँ भजनहरूको धुन वा डेमो तयार गर्न यो निकै सहयोगी हुन सक्छ। तर हामी होसियार हुनुपर्छ। प्रविधिको एउटा सीमा हुन्छ, लिमिट हुन्छ। एआईसँग भावना छैन, एआईसँग प्रार्थनाको अनुभव पनि छैन र सबैभन्दा मुख्य कुरा एआईसँग पवित्र आत्माको आवाज र अभिषेक छैन। यदि हामी प्रार्थना गर्नुको साटो एआईमा भर पर्न थाल्यौँ भने हाम्रो सेवाकाई आत्मिक होइन, मेसिन जस्तै बन्न थाल्छ। एआईले गीतको आइडिया र प्रडक्सनमा सहयोग गर्न सक्छ, तर यो कुरा स्पष्ट रूपमा सम्झनुहोस्, एआई प्रयोग गरेर अरूको ओरिजिनल मौलिक भजन वा सृजना अनुमति बिना चोरी गर्नु वा नक्कल गर्नु चाहिँ अनैतिक हो, गलत काम हो। त्यो परमेश्वरको महिमा होइन। बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। अब यसको जोखिमहरू के छन्? मौलिकताको खतरा। एआई पुरानो डाटाबाट मात्र सिक्छ, जसले गर्दा नयाँ आत्मिक प्रकाश वा मौलिकता हराउन सक्छ। दोस्रो हो गलत शिक्षा फैलिने जोखिम। यदि जाँच गरिएन भने गलत व्याख्यामा आधारित सामग्रीले भ्रामक सिद्धान्त जन्माउन सक्छ। त्यसैले बाइबलले हामीलाई सम्झाउँछ कि सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। याद राख्नुहोस्, एआई साधन, टुल हो, परमेश्वर होइन। यो पवित्र आत्माको विकल्प होइन। यदि एआई हाम्रो सेवक बन्यो भने त्यो आशिष बन्छ। यदि एआई हाम्रो मालिक बन्यो भने खतरा बन्छ। हाम्रो चुनौती एआईलाई रोक्नु होइन, बरु यसको प्रयोगमा आफ्नो ख्रिस्टीय चरित्र र विवेकलाई कायम राख्नु हो। प्रविधि स्मार्ट बनोस्, तर हाम्रो जग जहिले पनि परमेश्वरको जीवित वचनमा अडिग रहोस्। परमेश्वरलाई केन्द्रमा राखौँ, प्रविधिलाई साधन बनाऊ र डरमा होइन, विवेकमा जिउँ। तपाईँलाई यो बारेमा के लाग्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला।